ये आमा ताजुब भो, अचम्म भो, उल्का भो, आँधी तुफान भएन, आखिर के भएको छ यस्तो? नेपाली फिल्महरूलाई किन दशा लागिरहेको छ? ये आमा जारी दुई नआउने भएपछि रिमै फिल्मलाई निकै फाइदा होला भन्ने सोचिएको थियो, तर सोचे जस्तो भएन। रिमै फिल्मलाई होइन बक्स अफिसमा सफल हुनका लागि निकै गाह्रो हुने सङ्केत देखियो। अहिले हलमा लागेका फिल्ममध्ये हिट हुने फिल्म भनेको मोहर हो, बाँकी सबै फिल्महरू चिलिम फर्किने बेला आएको देखिएको छ। कोसेढुङ्गाको अवस्था पनि एकदमै गम्भीर छ, हिट हुने सङ्केत कति पनि देखिएको छैन। अब के होला त? साँच्चै नै मोहर मात्रै अहिलेको बाघ हुन्, अरू सबै के भएका छन् त? यस्तो अवस्थाले हुन्छ माग्ने बुढा पनि हिट हुने बेलामा के भएको यस्तो दशा लागेको कि के हो? जनै हराएको मान्छेको नि अवस्था गम्भीर, जनै एकतिर मान्छे एकतिर अवस्था एकदमै गम्भीर होइन। रिमैको अवस्था पनि झनै गम्भीर देखियो आज है। अवस्था यस्तै छ है। अब के गर्ने र नेपाली चलचित्रको अवस्था एकदमै गम्भीर देखिएको छ। अब कसले के कति गरेका छन्, कति कलेक्सन भइरहेको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँलाई भिडियो देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र रिमाईको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रिमाईले होइन सोचे जति कमाइ गर्न सकेन। रिश्मा गुरुङ अनि दयाहाङ राई 10 वर्षपछिको बबाल कमब्याक एउटा दर्शकहरूले उत्साह मनाउलान् भन्ने हामीले सोचेको थियो, तर सोचे जस्तो चाहिँ भएन है। उपेन्द्र सुब्बाले लेखेको फिल्म अहिलेसम्म असफल मैले देखेकै थिइनँ, तर पहिलोपटक रिमाईले होइन खुट्टा कमाएको छ, थरथर कामेको छ, सेतै आँखा पल्टाएको छ। अब के होला त, सफल होला कि नहोला? आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है रिमाईको धमाका कस्तो छ है। हेर्नु त आज त अलिक खाली खाली पो देखेको छु त मैले त। मङ्गलबार र बुधबार त ठिकै ठिकै भएको हो होइन। ल हेर्नुहोस् त आज त अलिकति के हो, सेतै आँखा पल्टाएको देखेको छ त, यो त अलि भएन नि होइन र। हेर्नुहोस् त अवस्था एकदमै गम्भीर पो देखेँ त मैले त। ल हेर्नुहोस् है आज बिहिबारको दिनमा अलिकति राम्रो होला भन्ने सोचेको थिएँ होइन। अब दयाहाङ राई अनि रिश्मा गुरुङ, काजी र मैया होइन। ल हेर्नु त अलिअलि देखियो है, बल्ल हल्का फुल्का सास चाहिँ आयो बल्ल है। ल हेर्नुहोस्, ल हेर्नु त वान सिनेमातिर नै अलिअलि बुकिङ देखियो है। एफ क्युबतिर हेरौँ, एफ क्युबमा अलिकति राम्रो रहेछ है। ल हेर्नुहोस् बिएसआरमा हेरौँ, बिएसआरमा ल हेर्नुहोस् काबा सतीमा नि खासै त्यस्तो धमाकेदार त भएन है। अब दमौलीतिर हेरौँ त, दमौली नाराघाटतिर अलिकति देखियो है, नाराघाटतिर अलिकति देखियो। अब त्यस्तै छ होइन र अरू ठाउँमा हल्का फुल्का देखियो है। के हो यो वाट सिजी मल अलिअलि देखियो है। नेपालगञ्ज सिने रोयलमा हल्का फुल्का, भिएफएक्स दाङघोराई खाली खाली छ है। अब यस्तै छ होइन र जिन्दगी, खासै त्यस्तो बवाल केही पनि छैन होइन। हेर्नु त पोखरा मिड टाउनतिर अलिकति बवाल छ कि हल्का फुल्का देखियो है। फिल्मले राम्रो पिकअप लिनुपर्ने हो कि के गर्ने है। उपेन्द्र सुब्बाको लेखन रहेको फिल्म बवाल हो फिल्म, तर पनि खै अब के हो के हो होइन, अलिकति गलत टाइममा यो फिल्म लागेको हो कि जस्तो लाग्यो है। झन् जारी दुई नआउने भइसकेपछि यसले बवाल गर्छ होला भन्ने लागेको थियो, तर पनि सोचेको जस्तो चाहिँ गर्न सकेन। हेर्नुहोस् त यस्तो छ अवस्था है, चलचित्रको अवस्था नै पुरै गम्भीर देखिएको छ, गम्भीर। ल हेर्नु त यस्तो भइसकेपछि अनि हिट कसरी हुने? ल हेर्नुहोस् हिट कसरी हुने भनेर प्रश्न चिन्ह खडा हुन्छ कि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ए आमा अवस्था त पुरै गम्भीर देखियो कि। यस्तो पाराले त आज यो फिल्मले 40-50 हजार कमाउनु पनि हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुने अवस्था हुने प्रश्न देखिएको छ। यो चलचित्रको टोटल कलेक्सन भनेको त्यही हो 38-38.5 लाख बराबरको भएको होला, त्योभन्दा माथि जान सकेको छैन। अब यो चलचित्र सफल हुनका लागि अझै धेरै सङ्घर्ष गर्नुपर्ने देखिएको छ। कति सङ्घर्ष गर्नु पर्ला त्यो चाहिँ हेर्न बाँकी नै छ। एउटा कुरा के हो भन्दा जारी दुई नआएर अलिकति फाइदा चाहिँ भएको छ है। अब त्यो फाइदा चाहिँ भरपुर तरिकाले उठाउन सक्छ कि सक्दैन, फिल्मलाई दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। त्यसै गरी अब हामी चर्चा गरौँ सुपरस्टार नायक पल शाहको धमाकेदार फिल्म मोहरको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्रको एडभान्स बुकिङ त्यति जबरजस्त छैन, हलमा सो पनि खासै धेरै पाएको छैन। त्यसैले पनि यो चलचित्रले आजको दिनमा त्यही हो 8-10 हजार रुपियाँको कलेक्सन गर्ला, त्योभन्दा माथि गर्न सक्दैन। तर एउटा कुरा के हो भन्दा 2082 सालको हिट चलचित्र बनिसकेको छ र गौरवमा 51 दिन पनि मनाउँदैछ है। गौरवमा 51 दिन मनाउनका लागि इन्द्रको पिता चन्द्रले पनि चलचित्र मोहरलाई रोक्न नसक्ने अवस्था प्रष्ट देखिएको छ। मोहरको धमाका देखेर धमाका पनि डराइसकेको छ। चलचित्र मोहरले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 6 करोडको आँकडामा पुगेको देखिएको छ। भनेपछि धमाका भएको छ, आगो बलेको छ, चलचित्र सफल भयो, अब सुनमा सुगन्ध भयो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। माग्ने राजाले पनि सुरुवाती दिनमा एकदमै बवाल गरेको थियो, तर बिस्तारै चलचित्र अहिले सेलाउँदै गएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 5 करोडको आँकडामा पुग्न लागेको देखिएको छ। अब ठिकै छ, धमाकै भएको छ भन्न सक्ने अवस्था त छैन होइन, तर पनि चलचित्र एभरेजमा गयो। अब हिटै भएर चलचित्रले हिटको ट्याग चाहिँ हात पार्न सकेन है र नसक्ने अवस्था प्रश्न देखियो। किन भन्दा अहिले चलचित्रसँग त्यति धेरै सोच पनि छैन र बुकिङ पनि गतिलो छैन। भनेपछि यो चलचित्रले अब धमाका मचाउन नसक्ने अवस्था प्रश्न देखिएको छ। चलचित्रले 5 करोड बराबरको कलेक्सन गर्यो, त्यो एकदमै राम्रो हो भन्दा फरक नपर्ला अहिलेको समयमा। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र कोसे ढुङ्गाको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रको पनि एडभान्स बुकिङ त्यति बवाल छैन, न त चलचित्रसँग सो नै गतिलो छ। भनेपछि अब चलचित्र पनि सफल हुन त निकै नै हाम्मे हाम्मे आथु आथु ऐया ऐया हुन्छ होइन, तर पनि यो चलचित्रले कमसेकम लगानी उठास भन्ने हो हाम्रो धारणा, त्यो पनि हुन नसक्ने अवस्था प्रष्टै देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोडको आँकडा पार गरेको देखिएको छ। आजको दिनमा पनि त्यही हो। अब धेरैमा धेरै 4-5 हजार 8-10 हजार कमाउला, त्यहाँभन्दा माथि कमाउन नसक्ने अवस्था प्रष्टै देखिएको छ। त्यसै गरी यति बेला हरिबिजोग भएको अर्को चलचित्र हो जनै हराएको मान्छे। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 1 करोड 80 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। चलचित्रको हरिबिजोग भएको छ, बिजोग नै भएको छ भन्दा फरक नपर्ला र चलचित्रले आजको दिनमा पनि केही हजार कमाउला, त्योभन्दा माथि जान नसक्ने अवस्था प्रष्ट देखियो। जम्मा एउटा सोच छ भनेपछि के नै गरोस् फिल्मले होइन र। त्यसै गरी अर्को हरिबिजोग भएको चलचित्र हो गुनियो चोलो। गुनियो चोलोको अवस्था पनि एकदमै गम्भीर छ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 90 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब एकदमै उल्का धमाका हुने अवस्था छैन चलचित्रसँग, न त सो नै गतिलो छ न त अब बुकिङ नै गतिलो छ। खै नाजिर हुसेनको फिल्म हलमा लाग्दा के हुन्छ के हुन्छ, दर्शकहरूले नाजिरलाई पत्याउँदै पत्याउँदैनन्। अब अभिनयको हिसाबले हेर्ने हो भने नाजिर हुसेन जस्तो अभिनय गर्न सक्ने होइन हिरो प्राय कम नै छन् नेपालमा, तर पनि उनको फिल्म चल्दैन। अब दुःखको कुरा हो, एकदमै दुःखका साथ भन्नुपर्छ चलचित्र होइन गुनियो चोलो बक्स अफिसमा असफलताको बाटोमा दौडिरहेको छ। अब यो दौडाइ, यो रफ्तार कहाँ गएर रोकिन्छ अथवा फेरि फ्याट्टै जम्प हानेर फेरि धमाका हुन सक्छ कि के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। तर अहिलेको अवस्था भने चलचित्रको गम्भीर नै देखिएको छ र यो गम्भीर अवस्थालाई हेर्दा अब गम्भीरै बाटोमा दौडिने पनि प्रष्ट देख्न सकिन्छ। तपाईँहरूलाई चाहिँ के लाग्छ, विशेष गरी आजको दिनमा होइन कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउलान्, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।